नमस्कार अनि स्वागत छ साथीहरू। आज चाहिँ म तपाईहरुमाझ यो बर्खायामको समयमा चाहिँ हामीले मौरीको हेरचाह कसरी गर्न सक्छौँ त भनेर तपाईहरुको माझ एउटा यो छोटो भिडियो लिएर आइसकेको छु। कृपया तपाईहरु हाम्रो यो च्यानललाई, हाम्रो यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया एक सब्स्क्राइब गरिदिनु होला र एक सेयर पनि गरिदिनु होला भन्ने पूर्ण अपेक्षा राखेको छु। साथीहरू देख्न सक्नुहुन्छ यति बेला यो मौरीको घार बाहिर चाहिँ यसरी मौरी डल्ला परेर बसेको छ। यो डल्ला परेर बस्नु भनेको कारण चाहिँ यिनीहरूलाई बाहिरी शत्रु जस्तै अरिङ्गाले चाहिँ दुःख दिएको हुनसक्छ। घार वरपर चाहिँ अलि झाडी भएको कारण चाहिँ किराहरूले चाहिँ सताएको हुनसक्छ। तसर्थ हामीले त्यस्तो झाडीहरू पन्छाउनु पर्ने हुन्छ, जुन मैले यो भिडियोमा पन्छाइसकेको छु। र यसरी मैले यो घार चाहिँ खोलेर हेर्दैछु साथीहरू। तपाईँहरू पनि यो बर्खायामको समयमा चाहिँ मौरीको अवस्था के कस्तो छ, भित्र चाहिँ मौरीलाई चाहिँ खानाको अभाव के कस्तो छ, खाना छ कि छैन, मह छ कि छैन, रोग किरा के कस्तो लागेको छ, एकपटक चाहिँ सबै एक एकवटा फ्रेम चाहिँ उचालेर हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ 4 महिना भयो यो मौरी लिएर आएको मैले र यस्तो छ मौरीको कन्डिसन। र देख्न सक्नुहुन्छ यो सुपरमा पनि अलिअलि 4-5 फ्रेममा चाहिँ मह चाहिँ जम्मा गरेको छ। तर अब यो समयमा चाहिँ यिनीहरूले मह चाहिँ फ्रेम चाका चाहिँ बढाउँदैन। तसर्थ हामीले काट्न पनि सक्छौँ यति बेला यो सुपरमा मह छ भने, तर यति बेला चाहिँ मैले झिक्दिनँ, किनकि यदि मैले यो मह झिक्दिएँ भने फेरि यिनीहरूलाई थप कृत्रिम आहारको व्यवस्थापन मैले गरिदिनु पर्ने हुन्छ, जुन मैले गर्न चाहिनँ। तसर्थ मैले यो महहरू, यो सुपरमा भएको महहरू यत्तिकै राखिदिँदैछु र तपाईँहरूलाई एउटा फ्रेम चाहिँ निकालेर देखाउँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, मैले यो माथि चाहिँ यो क्यारेटको धुवाँ लगाइदिएको छु। अलिकति एग्रेसिभ हुन्छन् मौरीहरू, धुवाँ दियो भने चाहिँ अलिक शान्त हुन्छ, आफूलाई पनि काम गर्न धेरै सहज हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा हल्का नेक्टर छ, किनकि यो छेउको चाका हो। त्यसै गरी उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ अलि बाङ्गो छ चाकाहरू, तर ठिक छ, त्यहाँ चाहिँ नेक्टरहरू छ र मौरीहरू पनि मजाले त्यसरी बसिरहेको छ। यसरी नै मैले अरू घारहरू पनि निरीक्षण गरिरहेको छु साथीहरू। तपाईँहरूले यो मौरी घार निरीक्षण गर्दा चाहिँ तपाईँहरूले एक एकवटा फ्रेम चाहिँ अनिवार्य हेर्नुहोला। र यदि तपाईँहरूको मौरीको घारमा चाहिँ मह छैन भने तपाईँहरूले उक्त मौरी घारलाई चाहिँ कृत्रिम आहार, चिनी पानी, चास्नी, एक भाग चिनी एक भाग पानी, त्यसरी तपाईँहरूले चाहिँ घोलेर मजाले मिश्रण गरेर चाहिँ तपाईँहरूले मौरीलाई चाहिँ बेलुकी साँझ परिसके पछाडि जुन बेला चाहिँ मौरीहरू आराम गरिरहेका हुन्छन्, आराम त यिनीहरू निरन्तर काम गरिरहेका हुन्छन् र त्यो समयमा चाहिँ यिनीहरू बाहिर आवत जावत गर्दैन हो, त्यो समयमा चाहिँ हामीले चिनी पानी चाहिँ दिन सक्छौँ। यसै गरी हामीले मैन पुतलीबाट जोगाउन चाहिँ हामीले यो खाली फ्रेमहरू, खाली चाकाहरू छ भने त्यस्तो चाकालाई, पुरानो चाकाहरूलाई हटाइदिनु पर्ने हुन्छ। मौरीले चाहिँ चाका छोपेको छैन भने चाहिँ हटाइदिनु पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यसरी मैले यो जुन यो भिडियोमा देख्दै हुनुहुन्छ यसरी त्यहाँ मैले यो चास्नी बोर्ड राखिदिएको थिएँ, त्यहाँ चाहिँ चास्नी सकिसकेको छ र तपाईँहरूले पनि यसरी नै चास्नीको व्यवस्था गरिदिनु भयो भने चाहिँ मौरीहरू यो बर्खाभरि धानिन्छन् र उनीहरूको एउटा सिजन आइसके पछाडि उनीहरू पुनः आफ्नो काममा बटाबट लाग्न थाल्नेछन्। हस् त साथीहरू, यति भन्दै तपाईँहरूमाझ यो छोटो एउटा इन्फर्मेटिभ भिडियो पस्किँदै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।